आज दिनाङ्क 27 तारिकको दिन 36औं वाहिनी सशस्त्र सीमा बलद्वारा हिन्दू डाँडा ग्राममा पशु चिकित्सा शिविरको आयोजना गरिएको थियो। यस शिविरमा डाक्टर दीपक छेत्री मुख्य पशु चिकित्सकद्वारा पशुहरूको निम्ति निशुल्क औषधि पनि वितरण गरियो। यस कार्यक्रममा 36 सशस्त्र सीमा बलका प्रभारी निरीक्षक धर्मेन्द्र कुमार गिरी, हिन्दू डाँडा गाउँका वार्ड सदस्य वाङदी डुक्पा लगायत अन्यान्यको उपस्थिति रहेको थियो। ज्ञात रहोस्, सशस्त्र सीमा बलले सीमा सुरक्षाको दायित्वको साथ समय समयमा यस प्रकारको कार्यक्रमको पनि आयोजना गर्ने गर्छ ताकि पशुहरूको स्वास्थ्य पनि ठिक रहोस्।
अनि यहाँ एउटा प्रोग्राम 36 बेटलियन, यो सीमान मुख्यालयको अन्तर्गतमा आउँछ यो 36 बेटलियन पनि। यसका अन्डरमा थुप्रो बेटलियन आउँछन्, तर एउटा बेटलियन यो सिक्किममा तिनवटा छन्, यसमा एउटा यो 36 बेटलियन गेजिङ हो। र यहाँ एउटा प्रोग्राम आज र भोलिको 2 दिनको प्रोग्राम राखेको रहेछ। आमन्त्रित मलाई गरेको थियो र म त्यही निम्तिले यहाँ आएको हुँ। अरू आएर तपाईँहरूको गाउँमा आज उपस्थित भएर साह्रै नै राम्रो लाग्यो। तपाईँहरू सबैसँग भेटभाट अरू दुई चार कुरा गर्न पाउँदा पनि खुसी भइरहेछ मलाई। ती सबैको लागि एउटा जति सकिन्छ, जति छ यिनीहरूको बेटलियनमा थिए दबाईहरू, तिनै लिएर उपस्थित भएको छु आज तपाईँहरूको सामनमा। जे जे चाहिन्छ तपाईँहरूलाई सबैलाई वितरण गरेरै जानेछ। र जस्तो जे असुविधा छ भन्नुहोस्। अब विशेष त्यस्तो कोही खास छ र दबाईले पुगेन छ भने पनि प्रेसक्रिप्सन गरेर पनि लिएर जानुहोस्, दबाई किनेर पनि त्यसको उपचार गर्न सक्नुहुन्छ। नत्र भए त्यसै साधारण केही छैन भने पनि दबाई लिएर जानुहोस्, भिटामिनहरू छन्, त्यो खुवाउँदा पनि लाभदायकै हो त्यो पनि। त्यही उद्देश्यले नै आज हामी सबै 36 बेटलियनबाट यो हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ धर्मेन्द्र गिरी, उहाँले मलाई यही गाउँ चिन्हित गरेर मलाई लिएर आउनुभएको हो। त्यसको लागि उहाँलाई पनि बहुत धन्यवाद छ। र तपाईँ र हामीहरू सबै अब यो आज होइन, एसएसबी बहुत अगाडिदेखि नै तपाईँहरू एसएसबीसँग परिचित हुनुहुन्छ। गाउँघरका केटाकेटी पनि एसएसबीमा भर्ती भएका होलान्, यहाँबाट छन् कि छैन जान्दिनँ, तर फौजमा त होलान्। अब हाम्रो यो गोर्खालीको त फेरि फौजमा जानेको एउटा क्रम बेग्लै छ। यो एउटा भित्रैबाट यो बनिएरै आउँछ कि फौजमा हामी जानै पर्छ, यस्तो खालको एउटा भावना छ हाम्रो सबै गोर्खालीहरूको। पहाडमा होस् या तराईमा, जहाँ पनि छौँ हाम्रो गोर्खाली सबैको त्यस्तै नै भावना छ। र फौजसँग तपाईँहरूको जुन आत्मीयता हुन्छ त्यो अरूभन्दा बेसी नै हुन्छ। र त्यो आत्मीयता हमेसा बनाइराख्नुहोस्, रहोस् त्यो राम्रो। अरू तपाईँहरू एसएसबीसँग अगाडिदेखि पनि जडित हुनुहुन्छ होला, किनभने एसएसबी यो क्षेत्रमा अगाडिबाटै छ। अब अगाडिको रोल अलिक पुरानो रोल बेग्लै थियो, अहिलेको जुन दायित्व र रोल जुन छ एसएसबीको त्यो अलिकति बेग्लै छ। भए पनि मिलजुलमै सबै थोक काम हुनेछ। र त्यसकै लागि नै यो हाम्रो मिलजुल बढाउनको लागि पनि हो एउटा कुरो। अरू साथमा तपाईँहरूकोसँग राखेका जीवजन्तुको उपचार पनि लागि नि यो सानो एउटा क्याम्पको आयोजन गरेको छ। तपाईँहरू सबै यसको सहभागी हुनुहोस् र यसको फाइदा लिनुहोस्।